हाम्रो बङ्गलादेशी साथी चाहिँ केही थाहा छैन। अनि 15 दिन भयो अरे कम्पनी आएको। अनि जिमोनीको एप खोल्न, जिमोनी नेपाल पैसा अथवा आफ्नो देश पैसा पठाउन खोल्नलाई केही थाहा रहेनछ। त्यो 15 दिनमा गाह्रो छ, भाषा पनि त्यति नआउने रहेछ। भाषा जान्ने भनेको नेपालकै रहेछन् हुन त। जिमोनी छिङ्गु 있어요?
네.
So guys, भाषा चाहिँ सिकेर आमै तनाव हुन्छ गाइज है। अब हुन त नेपालकोले चाहिँ धेरै भाषा जानेको हुन्छन् अरूको देशमा, अरूको देशभन्दा चाहिँ, तर नि सोल्टीलाई चाहिँ धेरै थाहा रहेनछ। पुरा ट्रान्सलेट गरेर हामी के अरे बसभरि पुरा ट्रान्सलेट गर्दै आएको क्या झन् उसले चाहिँ थोरै पनि नजाने क्या, अलिअलि मात्र जान्दो रहेछ। सो यहाँ अब जिमोनीमै खोज्दै रहेछ सोल्टीले, म पुऱ्याइदिइहाल्छु नि, यो त हाम्रो फेरि लोकल ठाउँ हो नि त। उरी बङ्गलादेश छिङ्गो जिमोनी 만들어 주세요. 저 그런데 엘린 카드 없어요.
पासपोर्ट
에건도 할 수 있어요? 예, 그럼 만들어 주세요. 어떻게 집에 가는지 알아요? 회사 가는지
네, 네.
알아요?
알아요.
예, 같이 해주세요. 바이. त्यही भएर केटाहरू पढ है, यहाँ आएर पनि गाह्रो छ होइन, दुःख हुन्छ। यस्तो राम्रो राम्रो केटीहरू अब अरे त यो त मेरै गर्लफ्रेन्ड राम्रो थियो यार।
हो र
हाम्रो गर्लफ्रेन्डहरू मेकअप नगरिकन कति राम्रो हुन्छ नेपाली, हो किन भाइ?
है।
भाइको गर्लफ्रेन्ड कति राम्रो हो। मैले त देखेको थिएँ त्यही भएर वालपेपरमा। सो चिसो चाहिँ चिसो बढ्यो है कोरियामा चाहिँ। सो घाम लागे पनि यस्तो हावा चलिरहेको, ज्याकेटमा छौँ हामी होइन। सो यस्तो ड्रेसअप चाहिँ यस्तो छ है, सब महँगो महँगो मात्र है। फेरि फोन गर न तिमीले, आमा आइफोनमा नम्बर राख्दैन कसैको। आमामामा 17 कसैको नम्बरै छैन अरे आमामा।
17 हो त, सक्छ त। 17को त जलवायु राख्ने होइन नि।
अनि अरू देश जाने नि 17 किन्नलाई गाह्रै छ क्या होइन, गल्फ कन्ट्री गएर
कहाँ सक्छ, नेपालमा नि सक्दैन नि। नेपालमा सरकारी जागिर खाने नै सक्दैन भने
सक्दैन होइन, कि भ्रष्टाचार गर्नु पर्यो।
सरकारी जागिर खानेले टेबल
4-5 महिना पर्खिनु पर्ने होला होइन नर्मली।
मुनिबाट खायो भने चाहिँ सक्छ, नत्र सक्दैन।
हो सक्दैन क्या सरकारी जागिरले। अनि गल्फ कन्ट्री गएको दाइहरू होइन हुन्छ हाम्रो धेरै होइन।
म आफै गएर आएको हो भनेपछि अनि कहाँ सक्छ।
त्यही त दाइ गएर आउनुभएको कति सोच्न पर्छ होइन।
मैले 11 किन्नलाई 3 महिनाको स्यालेरीले किनेको हो। अनि यहाँ त एक महिनाको स्यालेरी आधाले आइफोन 16।
अनि आइफोन 17 आउँछ।
अनि के सक्छ?
सो गाइज है, त्यही भएर पढ्नु पऱ्यो कि इक्जाम आइरह है, नपढेर कहाँ हो हामी होइन।
फर्म पऱ्यो।
तर पढ्नु पऱ्यो गाइज है। अब 17 18 जस्ता मोबाइल चाहिँ एक महिनाको सेलेरीको आधीले किन्न सकिन्छ भनेपछि कति कमाइ हुन्छ आफै बुझ्दा हुन्छ होइन।
त्यही
हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ है। हामी चाहिँ चार भाइ टक्क है, हेन्सीहरूको बिचमा फेरि अर्को हेन्सी है, दाजुहरूको सँग टक्क। आमामा 17 चलायो यार यादवले, सानो मान्छे त होइन नि।
हाला क्या मैले यो
पिट्ला जस्तो गर्छ, 17 छुन हुन्न, यस्तो छ महँगो मोबाइल है। सो के छ हालखबर, कोरियामा चाहिँ चिसो बढिरहेछ है, यस्तो हावा चलिरह, ज्याकेटमा पुरै हेन्सी दाइहरू ज्याकेट हेन्सी ज्याकेट लाएर फेरि पुज्दै हाल्यो सबले चाहिँ ज्याकेट लाएर। सो आज चाहिँ हामी उही हावा डह्रो डह्रो चलेछ फेरि सधैँ चाहिँ आज फेरि हामी चाहिँ पढ्न जाँदैछौँ क्लास
2 हप्तापछि होइन
2 हप्तापछि। अनि हामीलाई म्यासेज गरेर दाइ के भनेर सनमोल लिन आइज भने।
सनमोल जसरी नै उपस्थित हुनु, सनमोल लिएर जानु भन्ने म्यासेज आएको बिहानै।
सो अस्ति हामीले गत 2 हप्ता अगाडि चाहिँ हामीले प्रोग्राम थियो, प्रोग्राममा चाहिँ हामीले छावन फुङ्साको भनेर भोलिन्टियर एज अ भोलिन्टियर काम गर्थ्यौँ, त्यसको सनमूल चाहिँ आज दिने अरे, म्यासेज पनि आएको थियो। म
म्यासेज यस्तो हुन्छ क्या, बल्ल जसो तसो त्यही जीवन सेन्टरको आएको त्यो त हेर्ने नै भइहाल्यो कि।
हो दाइलाई चाहिँ म्यासेज कसैको आएन अरे, यहाँ कोरियामा चाहिँ जीवन सन्तको मात्र आयो अरे।
मेसेज गर्ने मान्छे छैन।
सो कोही हुनुहुन्छ भने हेन्सी दाई है, हेन्सी दाईलाई चाहिँ म्यासेज गरिदिनु पऱ्यो होइन। घाम लागे पनि यस्तो हावा चलिरहेको, ज्याकेटमा छौँ हामी होइन। सो यस्तो ड्रेसअप चाहिँ यस्तो छ है, सब महँगो महँगो मात्र है, फेरि सस्तो छैन। तर आज मैले चप्पल लगाएको, जुत्ता चप्पल पनि कहाँ सस्तो हुन्थ्यो नि, 1.5 लाखको चप्पलै हो है।
जस्तो त छुनै होइन। अनि 1.5 लाख हो,
तर चप्पल लगाएको चाहिँ मैले जुत्ता हल्का घाम पनि लागेको छ, अनि त्यसपछि 1.5 लाखको हो नि
1.5 लाख हो र
1.5 लाख त होइन, 3 मानको चाहिँ जस्तो देखिन्छ।
होइन, कहाँ 1.5 लाख हो।
1.5 लाख भनेको योभन्दा महँगो पर्छ त।
1.5 लाख चाहिँ 3-4 मान चाहिँ होला सायद।
अनि त्यही भएर फेरि मैले जुत्ता धोएको, अनि जुत्ता सुकेन। सो त्यही भएर चाहिँ मैले चप्पल लगाएको सुपारी खाएको क्या मैले मुखमा यसो, अरू त खाँदैन फेरि मैले है, पान पराग सराग होइन, यस्तो यस्तो होइन, तर सुपारी यस्तो स्वास्थ्यलाई हानि गर्ने चिज खाने चाहिँ होइन।
र त्यस्तो सुने होइन नि, स्वास्थ्य मान्छे यस्तो ज्ञानी मान्छे त्यस्तो खाएर हुन्छ होइन?
हो हो
तर सुपारी पनि खासै राम्रो त होइन, दाँत बिग्रिन्छ है, कालो कालो बस्छ क्या।
हो र म त ए भाइले भर्खर दियो खाऊ भन, त्यही भएर त पहिला त खान्थेन मैले, फेरि यादव भाइले दिएपछि फेरि जे नि खाइदिने कि मैले फेरि त्यस्तो।
अनि त्यस्तो
फोन गर न तिमीले। आमा आइफोनमा नम्बर राख्दैन कसैको? आमामामा 17 कसैको नम्बरै होइन अरे आमामा।
17 हो त सक्छ त, 17को त जलवायुको राख्ने होइन नि।
अनि त्यत्तिकै त सस्तो मान्छेको होइन, त्यत्रो महँगो मोबाइल होइन केटाहरू।
ए भगवान्, के हो यस्तो? अनि
जे होस् कोरियाले चाहिँ धेरै नेपालीहरूको परिवारदेखि लिएर सबै कुरा सन्तुष्टिहरू होइन, इच्छा चाहनाहरू पुरा गरिदिएको छ है।
केटाहरूको लाइफ बनाइदियो।
जे होस् अब अरू देश जाने नि 17 किन्नलाई गाह्रै छ क्या होइन, गल्फ कन्ट्री गएर
कहाँ सक्छ, नेपालमा नि सक्दैन नि, नेपालमा सरकारी जागिर खाने नै सक्दैन भने
सक्दैन होइन, कि भ्रष्टाचार गर्नु पर्यो।
सरकारी जागिर खानेले टेबल
4-5 महिना पर्खिनु पर्ने होला होइन नर्मली।
मुनिबाट खायो भने चाहिँ सक्छ, नत्र सक्दैन।
हो सक्दैन क्या सरकारी जागिरले। अनि गल्फ कन्ट्री गएको दाइहरू होइन हुन्छ हाम्रो धेरै होइन।
म आफै गएर आएको हो भनेपछि अनि कहाँ सक्छ?
त्यही त दाइ गएर आउनुभएको कति सोच्न पर्छ होइन।
मैले 11 किन्नलाई 3 महिनाको स्यालेरीले किनेको हो, अनि यहाँ त एक महिनाको स्यालेरी आधाले आइफोन 16,
आधाले आफ्नो
अनि आइफोन 17 आउँछ।
अनि के सक्छ?
सो गाइज है, त्यही भएर पढ्नु पऱ्यो कि इक्जाम आइरह है, नपढेर कहाँ हो हामी होइन।
कहाँ हो, फर्म भर्नु पऱ्यो पुरा पढेर के गर्नु अब फर्म नभर्ने त के हो नि त, अब अर्को साल भर्नु पऱ्यो त।
होइन फर्म भरिसक्यो क्या, फर्म भरिसक्यो मान्छे धेरै, अब फेरि अर्को साल भर्ने, तर पढ्नु पऱ्यो गाइज है। अब 17 18 जस्ता मोबाइल चाहिँ एक महिनाको सेलेरीको आधीले किन्न सकिन्छ भनेपछि कति कमाइ हुन्छ आफै बुझ्दा हुन्छ होइन।
त्यही
अब हो कि नै सन्तुष्टि।
पागल नबना
अब यस्तो पागल नबन्नु भन्दाखेरि आधी नबने नि ल, अब तपाईँको 80% 70% त सकिन्छ नि
सकिन्छ।
सक्यो सक्यो।
मजाले।
अनि यताउति गर्दा हुन्छ क्या, हुँदो रहेछ भने
अनि हुन्छ के। त्यही भएर चाहिँ गाइज अब जसको इक्जाम छ राम्रोसँग पढाउ, कोरिया आऊ होइन। हुन त सक्छ विदेश नआऊ भन्ने हो, तर आउन आउन विदेश कोरिया
नेपालीहरूको बाध्यतै हो,
नेपालको सिनारीमा आउनै पर्छ, आफ्नो करियर भविष्य फ्यामिलीको बनाउनु छ भने आउनै पर्छ,
आउने फ्यामिली अनि अब यस्तो
त्यस्तो हो।
फ्यामिली नभए फ्यामिली बनाउन आउनै पर्यो।
आउनु जमाना
आउनै पऱ्यो फेरि।
फ्यामिली न पैसा नभए भने फ्यामिली बन्दैन।
कस्तो आइसक्यो भने अनि अहिलेको त्यही हो।
त्यही भएर गाइज है पढाउ, अरू होइन अब धेरै सोच्ने होइन, एउटा कुरा वान वे सोचे जसले फर्म भर्नुभयो चाहिँ अब इक्जाम हुँदैछ होइन, टक्क पढाइमा ध्यान दिनु भने अझै टाइम छ, 4-5 महिनामा धेरै प्रगति गर्न सकिन्छ है। हामी नि यहाँ धेरै छ, यहाँ पनि धेरै मान्छेहरू चाहिँ जति पहिलेदेखि पढ्यो भने पनि 5-6 महिना मिहिनेत गरेरै आउनुभएको कि खासमा होइन, 5-6 महिनामै हो सबै आउने।
अनि म 8 महिनामा आएको क्या, 8 महिनामा भाषा पढेँ
अनि त्यस्तो हुन्छ। अनि लकको कुरा भनेको एउटा पाटो भइहाल्यो, तर मिहिनेत गर्न त छोड्नु भएन होइन। पास भइसक्यो आउन सकिन्छ सकिन्न आफ्नो ठाउँमा छ।
तर
अब अहिले म देख्छु कि होइन फर्म भरेर पढ्दिनन् कि 20-21 वर्षका केटाहरू हामी जस्तै, तर मान्छे 34-35 वर्षको जो बुझेछन् नि दुःख पीडा विदेश गएर उनीहरूले यस्तो मिहिनेत गरेर पढेका हुन्छन्, उनीहरू आएका पनि हुन्छन् के।
लाइफ बुझेर
त्यही भएर टाइममा सही टाइममा गर्नु पऱ्यो होइन।
उमेर
20-21 वर्षको उमेरकोले अहिले फर्म भऱ्यो भने त्यसको लागि यस्तो बेस्ट छ नि टाइम है। फ्यामिलीदेखि लिएर हरेक चिज जब यहाँ छिरेपछि सकियो क्या दाइ लगभग होइन, भन्नु न केही कुराको टेन्सन छैन क्या लगभग घर बनाउनदेखि
काम गर्न सक्नु पर्यो।
फ्यामिली म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो, फ्यामिली टेन्सन म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो।
लिएर
पैसाको लागि चाहिँ कोरिया बेस्ट हो,
बेस्ट त्यही त भने नि। सो गाइज पढ्नु पऱ्यो क्या गाइज है, अरूभन्दा नि यहाँ भ्लग पनि धेरै हेर्न परेन क्या, बरु पढ्नु चाहिँ पऱ्यो क्या होइन, किन त्यो पनि हो।
पढ्नु नै पऱ्यो।
अनि एउटा समस्या चाहिँ हाम्रो के छ भने कोरियामा फ्याक्ट, तर यो कुरा भन्दाखेरि चाहिँ कसैलाई नराम्रो लाग्ला होइन, तर दाइ एउटा फ्याक्ट हामीले एक्सेप्ट गर्नैपर्छ। हामी नेपाली भनेको धेरै चाहने हुन्छ नि, इच्छा चाहना बढी भयो के। जस्तो हामीलाई के भयो, यदि 2 लाख रुपियाँ कमाइ छ भने एकदम सजिलो काम चाहियो होइन, अनि त्यसमा 2 लाखमा खुसी भइएन। अब इनकेस अब यो 5-6 लाख चाहियो हामीलाई होइन, 5-6 लाख चाहियो भने पनि पुरा 5-6 लाख चाहियो भने नि सजिलो काम होस् होइन। अनि अहिले कम्पनी यति कनकन गऱ्यो भने चाहिँ कम्पनी छोडिदिने। यसले गर्दाखेरि हाम्रो नेपालको चाहिँ अहिले कोरियामा धेरै उस नराम्रो भइरहेको। एउटा साथीले भन्दै थियो काम खोज्यो अरे, कम्पनीको फोन आयो अरे, अनि त्यसले सोध्यो अरे कुन देशको अरे, अरे नेपाल भन्ने बित्तिकै क्यान्सल गरिदियो अरे के। अब सोच्नु न कस्तो इम्प्याक्ट पऱ्यो होला क्या त्यो त्यहाँ त्यो कम्पनीमा होइन। सो यस्तो केसहरू चाहिँ बढिरह। अब हो कति गाह्रो हुन्छ, एकदम गाह्रो भएर गर्नै नसके भए छुट्टै कुरो होइन। होइन अनि हामीले चाहिँ धेरै हामी पहिले आएकोलाई धेरै बिगारे जस्तो लाग्छ क्या कम्पनी छोड्दाखेरि। धेरैको सुनिन्छ नि त्यस्तै।
पनि छोड्ने सकेसम्म नछोड्दा राम्रो।
के नछोड्दा राम्रो। अब छोड्न पनि पर्ने कुनै कुनै त हुन्छ कसैलाई।
कुनै बाध्यता हुन्छ, तर कम्पनी छोड्यो भने बानी पनि हुन्छ क्या, छोड्या छोड्या हुन्छ क्या, एउटा छोडेको अर्को छोड्छ, यो पनि हुँदैन त्यो पनि हुँदैन, स्टप गर्न गाह्रो।
तर आजकल त कम्पनी छोड्ने ठुलो कुरै भएन क्या आजकल मैले देख्दा। त्यही त गाह्रो छ त्यो कुरा चाहिँ। अब यसले गर्दा चाहिँ नेपालमा पनि असर गर्छ नि त हामीले गर्दा।
कम्पनी छोडेपछि के हुन्छ भनेदेखि
छिगो 같이 가।
बङ्गलादेशी हो यो, बालासी।
오세요. 같이 와, 같이. 창원. 여기 오세요. 나중에 올 때 여기 보세요. 문창사거리 김해 여기 와야 돼요. 그죠? हाम्रो बङ्गलादेशी साथी चाहिँ 15 दिन भयो अरे आएको, केही थाहा रहेनछ। जाउँ 같이 가자, 같이। हाम्रो बङ्गलादेशी साथी चाहिँ केही थाहा छैन, अनि 15 दिन भयो अरे कम्पनी आएको। अनि जिमोनीको एप खोल्न, जिमोनी नेपाल पैसा अथवा आफ्नो देश पैसा पठाउन खोल्नलाई केही थाहा रहेनछ। यस्तो 15 दिनमा गाह्रो छ, भाषा पनि त्यति नआउने रहेछ। भाषा जान्ने भनेको नेपालकै रहेछन् हुन त। जिमोनी 친구 있어요?
네.
So guys, भाषा चाहिँ सिकेर आमै तनाव हुन्छ गाइज है। अब हुन त नेपालकोले चाहिँ धेरै भाषा जानेको हुन्छन् अरूको देशमा, अरूको देशभन्दा चाहिँ, तर नि सोल्टीलाई चाहिँ धेरै थाहा रहेनछ। पुरा ट्रान्सलेट गरेर हामी के अरे बसभरि पुरा ट्रान्सलेट गर्दै आएको क्या, झन् उसले चाहिँ थोरै पनि नजाने क्या, अलिअलि मात्र जान्दो रहेछ। सो यहाँ अब जिमोनीमै खोज्दै रहेछ सोल्टीले, म पुऱ्याइदिइहाल्छु नि, यो त हाम्रो फेरि लोकल ठाउँ हो नि त। जिमोनी आने बङ्गलादेश 여기 오세요. 우리 방글라데시 친구 지모니 만들어 주세요. 저 그런데 엘린 카드 없어요. 아, 예, 이건도 알 수 있어요? 예, 그럼 만들어 주세요. 어떻게 집에 가는지 알아요? 회사 가는지
네, 네.
알아요?
알아요.
예, 같이 해주세요. 바이. जिमोनी बनाउन आएको रहेछ, उसलाई केही थाहा रहेनछ क्या। अनि जाउँ, बङ्गलादेशको रहेछ। त्यही भएर केटाहरू पढ है, यहाँ आएर नि गाह्रो छ होइन, दुःख हुन्छ। यस्तो राम्रो राम्रो केटीहरू अब अरे त यो त मेरै गर्लफ्रेन्ड राम्री छ यार, राम्री छैन यार, मुखमै के के छ यार। अनि हाम्रो गर्लफ्रेन्डहरू मेकअप नगरिकन कति राम्रो हुन्छ नेपाली, हो किन भाइ? भाइको गर्लफ्रेन्ड कति राम्रो छ। मैले त देखेको थिएँ त्यही भएर वालपेपरमा।
아씨, 왜 빨리 안 왔어?
안녕하세요.
네.
아, 우리 지난주에도 축제 있어서 창원에 축제 만포.
어. 아, 갔다 왔어요?
예, 그래.
잘했어요. 자, 이건 뭘 너무 그날 고마워요.
예. 예.
너무 감사합니다.
예,
네. 쌤도 이름 뭐였지?
네네.
파크린 크리스나,
크리스나.
아, 크리스나.
크리스나. 예.
그래. 그날 너무 고맙습니다.
예.
자, 김 세트. 집에 가서.
우리 선생님도 진짜 고맙습니다.
아닙니다, 아닙니다. 너무 감사합니다. 너무 그날 고맙습니다.
그래요, 우리 제가 축제도 소리 질러서 받은 거 선물 안 받아요.
그거 여기 있어요.
아, 예.
이거 그래 누구 거야 이거?
예, 아, 예, 이거 맞아.
이거예요? 여기 있습니다.
예, 감사합니다.
네, 또 한 명이 안 받았는데 누군지를 모르겠어.
형님이요?
여하튼 오면은 언제든지 준다고 얘기하시면 됩니다.
아, 예. 예, 감사합니다.
네, 고생하세요.
예, 예. सामान दाममा यो के के खै खानेकुरा के के छ के के छ क्या, यहाँ सबै छ क्या।
अनि यहाँ राखिदिउँ न आएर
भरे चाहिँ छिर्नु पर्दैछ होइन।
यहाँ कहाँ राखिन्छ नि, फेरि कसैले लैदियो नि यहीँ पनि।
साह्रै हतार गरेको भरे पछि
यस्तो महँगो यस्तो मायाले दिएको त कहाँ छोड्नु भयो त नि। अनि यस्तो राम्रो छ, खै के हलुङ्गो छ के खाएको नि। होइन, सो यो चाहिँ हाम्रो मैले यति धेरै सनमुल पाएको छु है आज क्लास पढ्न गएको जीवन सेन्टरबाट होइन। सो गत हप्ता चाहिँ हामीले 2 हप्ता अगाडि चाहिँ हामीले जीवन सेन्टर भनेको यहाँको अब विदेशीको लागि हेल्प सेन्टर भन्ने जस्तो सहयोगी संस्थाबाट चाहिँ प्रोग्राम भएको थियो, जसमा हामी चाहिँ एज अ भोलिन्टियर छावन फोङ्सा भन्छ कोरियनमा चाहिँ, अनि नेपालीमा चाहिँ भोलिन्टियर एउटा भएर आफ्नो भूमिका निर्वाह गरेको थियौँ। त्यस बापत चाहिँ हामीले यत्रो गिफ्ट पाएछौँ होइन। सो गिफ्ट के के छ खोलेर हेरौँ होइन त, ढिलो नगरिकन हेरिहालौँ कि अत्तुर भइरह होइन। सुरुमा चाहिँ सानोबाट सुरु गरौँ होइन। खोल्न नि पावरै पुगेन त। ए बुरुस र कोलगेट, ल एउटा बुरुस भए नि किन्न परेन होइन, यति भए नि भइहाल्यो है। बुरुस कोरियामा के के दिन्छ नि दिन्छन् है, युनिक तरिकाको। यो चाहिँ मलाई एकदम हेर्न रहर लागिरहेको छ कि यस्तो हेर्दै कति राम्रो देखिरहेको छ। सो यो हेरौँ होइन, टक्क यसमाथि राखेर काटौँ न यसलाई। यो चाहिँ आमा ओए
ह्याङ्गरै हो क्या, कतिवटा छ त्यो
बाहिरबाट हेर्दा त ह्याङ्गर जस्तो देखियो है।
अर्कै युनिक खालको हो त्यो त।
आमा बब्बाल ह्याङ्गर दिए जस्तो लाग्यो। काटौँ होइन, काटेरै चेक गरौँ।
अनि त्यसरी नकाट न, फेरि राख्न काम लाग्छ क्या,
यसरी काटौँ होइन।
फेरि बर्बादै भएको छ त्यो। फेरि कहाँ राख्छौ त्यो यो ह्याङ्गर?
के यो त युज गरिहालिन्छ नि, के हो हेरौँ न पहिला। ओए ह्याङ्गर हो, आमामा के खालको ह्याङ्गर हो त यो? ए यस्तै झुन्डाउने? आइ यो त ह्याङ्गर देखा गाइज है, यहाँ यत्रो कतिवटा लेखेछ यहाँ, 10वटा रहेछ। कसरी झुन्डाउने हो त कपडा यसमा? ए यसरी एउटा यहाँ एउटा यहाँ, प्यान्ट झुन्डाउनु त मिल्यो, टी सर्टहरू अन्त मिल्यो यहाँ टी सर्ट पनि होइन।
टी सर्टहरू सबै मिलाउनु।
सो चाहिँ यो चाहिँ ह्याङ्गर दिएको रहेछ होइन यस्तो। यो पनि 10वटा फाइदै भइहाल्यो, किन्न परेन। सो अब चाहिँ यो खोलौँ होइन, ह्याङ्गर जे होस् यो ह्याङ्गर यसले पनि लगभग नेपाली 1000को हो यति होइन। कपडा झुन्डाउन चाहिएको थियो, ट्याक्कै भने जस्तो भयो। यो पनि खोलौँ होइन। यो नि यो त्यो हेर्दा यति ठुलो छ तर यो गरुङ्गो छ होइन। के छ यसमा? आयो यस्तो छ है यो चाहिँ होइन। के हो यत्रो पुरै भरियो। ओए यति हलुङ्गो के हो यो? यस्तो छ है, यस्तो दिएछ। यो चाहिँ खिम भनेको चाहिँ कोरियामा चाहिँ होइन के छ भने कोरियामा चाहिँ खिम भनेको एकदम त्यो सानो आइटम हुन्छ क्या, यस्तो त्यो साइड डिस भन्छ होइन, यस्तो बबाल हुन्छ, लेउबाट बनेको। सो यो एकदम तागतिलो चिज हो। सो यो पनि यत्रो दिएछ। यो अब टन्न यो खाएर शरीर ज्याम्मको बनाउने होइन। यो नि भयो। अब चाहिँ मेन यो हेरौँ क्या, यसमा चाहिँ अझै गरुङ्गो छ क्या यहाँ। यो के हो चाहिँ आमामा यो झोला नि बब्बाल छ, कति मस्त सेन्ट आयो यो झोलाबाट। सेन्ट बे के यो कुनै कम्पनी हो, त्यसको सामान हो क्या, प्रोडक्ट होइन। ओए फुटलाई
त्यो कफ हो के, कफ हो के,
नच्याता हुन्छ त, यो त कप भयो त यो घर पठाइदिँदा हुन्छ नि।
नच्याँदा के काम लाग्छ।
ओए thank you global member अरे, enjoy your exclusive gift अरे।
Gold member एक्सक्लुसिभ हो।
आमामा यस्तो बबाल छ है गाइज। के छ ओए थाइल्यान्ड चाइना, ओए यहाँ त यता देखाउ।
क्यामेरा बन्द छ त।
ओए छैन, ओए सेन्ट बे अरे न, यस्तो दामी कप छ है। आमामामा खतरा छ यार सजाउनलाई। एउटा सेतो एउटा निलो पनि रहेछ के, देख्न सक्नुहुन्छ होइन। ओए एउटा निलो टक्क यहाँ सेन्ट बे लेखेको छ, बब्बाल छ। तिमीले मोबाइल छ यस्तै छ भन, बब्बाल छ गाइज यो चाहिँ। यसमा सफा सफा आमामामा। अनि यहाँ देख्न सक्नुहुन्छ होइन, यता यहाँ देखाउ त, यहाँ यहाँ राम्रोसँग यहाँ देख्न सक्छ फिलिपिन्स, कम्बोडिया, भियतनाम, नेपाल लेखेको छ, उज्बेकिस्तान, इन्डोनेसिया, चाइना, थाइल्यान्ड सब नाम लेखेको छ।
लोकल कफी हो कि,
यो चाहिँ के हो है? यो नेपाल हेरेको, यो चाहिँ यहाँ चाहिँ नेपाल लेखेको छ होइन। के हो यो चाहिँ हेरौँ होइन, के लेखेको छ यस्तो? ओए
कफी हो कि
दार्जिलिङ टी, अम्भा टी लन्डन अरे। सो यहाँ चाहिँ ब्ल्याक टी छ होइन, यो चाहिँ नेपालको नाम लेखेको छ अनि दार्जिलिङ टी अरे के, नेपालको दार्जिलिङ टी यसमा खाने भनेर चाहिँ होला होइन यो प्याकेट। ए म त फर्स्ट टाइम देखेँ त यो त छ हुन नेपालमा छ र दार्जिलिङ टी, ब्ल्याक टी आज थाहा भयो।
हुन्छ होला क्या।
सो नेपालको चाहिँ यस्तो दार्जिलिङ, अरू देशको पनि यहाँ छ होइन, कुन कुन देशको एउटा चाहिँ अरूको छोडिदिउँ, फिलिपिन्सको हेरिदिउँ है।
फिलिपिन्सको केटीहरू राम्रो हुन्छ नि त, त्यही भएर केटाहरू राम्रो हुन्छन् होइन। ओए यस्तो हुने छ कफीको। अरे यो त मिठो हुन्छ नि होइन। यो चाहिँ सब देशको चाहिँ यसमा चाहिँ दुईवटा कप दिएछ, अनि सब देशको चाहिँ तपाईँको 8वटा देशको चाहिँ होइन यहाँ टक्क लाएर विशेष स्पेसल कुन कफी छ होइन त्यो देशको दिएको रहेछ यी। सो यो चाहिँ फिलिपिन्सको कफीको रहेछ। सो अरू कुन कुन देशको के छ पछि, तर जे होस् मजा आउला जस्तो छ। भियतनामको हेर्ने हेर्छौ, भियतनामको त्यहाँ कुकुर खान्दिनँ होइन, कुकुर खान्छ होइन। आमा, यताबाट खोल्ने होइन, यताबाट। ए यसको त झन् बब्बाल छ यार, क्लासिक अरे, the legend अरे। आमामा यहाँ देख्न सक्नुहुन्छ यस्तो छ, बबाल बबाल छ, युनिक। जे होस् जीवन सेन्त गरेर पढेको बबाल भयो होइन होला जस्तो छ। अब यो कफी मिठो तरिकाले है, मलाई कफी त मलाई मन पर्दैन, तर यो चाहिँ चेक गर्छु। तर मलाई चाहिँ यो साह्रै मन पर्यो यार कप चाहिँ। यो घर सजाउने जस्तो, यो म घर लिएर जान्छु कि मैले यो घर लिएर जान्छु, यस्तै राख्छु होइन, पछि मजा आउँछ, घर लिएर जान्छु। सो हजुरहरूले नि हेर्नुभयो होइन। सो यही हो आज मैले गिफ्ट पाएको आज। सो अनि पढ्यो सढ्यो दिउँसभरि अनि जाडो भएर आएर खानासाना पकाउने यताउति खाने यस्तै भइरह्यो होइन। जे होस् यसमा भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि अर्को यस्तै भिडियोहरू लिएर आउने छु। अहिलेको लागि bye guys, love you guys. म त कालो देखाएको छु, अलि राम्रोसँग छ पन। Bye guys, love you guys, love you Nepal. अर्को भिडियोमा भेटौँला है त, बाई।